यो लाज नमानिकन भन्नै पर्ने के छ भने सरकारी स्कुल भनिसकेपछि यहाँ गुठीका स्कुल र उसले माइन्ड नगर्नु होला, किनभने हामीसँग दुईटा दायित्व छ। एउटा दायित्व नियमनको छ, त्यही कारणले हामीले प्राइभेट स्कुलहरू जति हुनुहुन्छ उहाँहरूलाई नियमन मात्रै गर्छौँ र चाहिँ नि के अरे सरकारी स्कुलमा चाहिँ नि हाम्रो के छ भने प्रत्यक्ष दायित्व हुन्छ। त्यसले गर्दा हामीले चाहिँ नि त्यसमा चाहिँ नि हाम्रो अलिकति बढी नै चासो हुन्छ, किनभने भोलि त्यसको तलमाथि भयो भने हामी स्वयं जिम्मेवार हुन्छौँ र प्राइभेट स्कुलमा सम्बन्धित स्कुलको फाउन्डर जिम्मेवार हुनुहुन्छ होइन, हामीले नियमन मात्रै गर्ने हो त्यसको। अब यो खास गरी के हो भने मलाई एउटा भन्न मन लागेको कुरो के हो भने यो ग्रामीण क्षेत्रमा विशेष गरिकन यो सरकारी स्कुलमा कसले पढ्ने भन्दाखेरि जोसँग केही पनि छैन, एकदम आर्थिक स्थिति कमजोर छ, त्यो विद्यार्थीले मात्रै पढ्ने हो नि त। पहिले त सबै सरकारी स्कुलमा पढ्थे, अब अहिले आएर जस्तो के भयो भने अहिले हसुलियादेखि विद्यार्थी आउँदो रहेछन् धनगढी पढ्नलाई, बस जाँदो रहेछ स्कुलमा होइन। अब एउटा चाहिँ नि कस्तो भने हाम्रो जस्तो 17 नम्बर 16 नम्बर टाढा टाढाका मान्छेहरू विद्यार्थीको पढाइको लागि धनगढीमा डेरा लिएर बस्ने, उहाँहरूको घर पनि छ, द्वार पनि छ, सबै कुरा छ, डेरा लिएर बस्ने र चाहिँ नि दुईवटा कारण, एउटा शिक्षा एउटा स्वास्थ्य। डेरा लिएर बस्ने र श्रीमानले अटो सटो चलाउने, वैकल्पिक कुनै रोजगारी गर्ने, श्रीमतीले पनि गर्ने, छोराछोरीलाई पढाउने भनेको त यो कति महत्त्वपूर्ण कुरा रहेछ। त्यस कारणले त्यो बसाइ एक किसिमको बसाइसराई पनि भयो र धनगढी उपमहानगरपालिकाले सुरुदेखि नै यो ग्रामीण भेगको स्कुलहरूलाई चाहिँ नि बलियो बनाउनुपर्छ, ताकि यो पहाडबाट मात्रै बसाइसराई हुँदैन रहेछ, यो आन्तरिक वडाबाट बसाइसराई पनि हुने लाई मध्यनजर गर्दा शिक्षा र स्वास्थ्यलाई दुईवटा महत्त्वपूर्ण। म आज शिक्षा कुरा गर्दैछु। हामीले त्यही भएर चाहिँ नि एउटा के बनायौँ भने 5वटा क्लस्टर विभाजन गऱ्यौँ र 5वटा क्लस्टरमा एउटा एउटा मोडल स्कुल बनाइदियौँ, जो कुरा अघि शिक्षा शाखाले यहाँ भनिसक्नुभयो, मोडल स्कुल बनाउनु र मोडल स्कुलमा कुनै पनि फिस लिन नपाउने, कुनै पनि बाहनामा कुनै पनि फिस लिन नपाउने, सम्पूर्ण कुराहरू धनगढी उपमहानगरपालिकाले बेहोर्ने होइन। जसको तपाईँहरूलाई उदाहरण दिन्छु कि प्रत्येक क्लासमा एक क्लासदेखि नै त्यहाँ स्मार्ट बोर्डमा पढाइ हुन्छ, त्यसलाई क्रमिक रूपमा विस्तार गर्दै रहेछ। हामीले एउटा नीति पास गऱ्यौँ, के नीति पास गऱ्यौँ भने एक वडा एक माध्यमिक विद्यालय एक आधारभूत विद्यालय। यो पहिले धेरैवटा विद्यालय बनाएर रहेछन् कि सायद यातायातको कारणले पनि होला, अर्को कारणले होला, जसले गर्दा के भने त्यहाँ विद्यार्थी छैनन् अनि विद्यार्थीका भवन छन्, लगानी राज्य स्रोतको लगानी धेरै भइरहेछ तर रिजल्ट जिरो छ। त्यो अवस्थाको सिर्जनाले गरेर क्वालिटी एजुकेसनमा जाउँ भन्ने हिसाबले एकीकृत रूपमा हामीले त्यसलाई चाहिँ अलिकति प्रयास गऱ्यौँ र जति स्कुलहरूले होइन हामी आफै चलाउँछौँ भन्न थाल्नुभयो, त्यसको सम्पत्तिको व्यवस्थापनको विषय पनि यहाँ भन्नुभयो। यहाँ एउटा कुरा उहाँले भन्न के छुटाउनु भयो भने हामी विज्ञापन मात्रै गर्ने हो। जस्तो यहाँ त्रिनगर स्कुलको कुरा गर्छु, त्रिनगर स्कुलको सायद मेरो विचारमा 25 देखि 30 लाख रुपियाँ मात्रै वर्षको उठ्थ्यो। अहिले हामीले ठेक्का गरिदिएपछि त्यसको पैसा उठेर झन्डै झन्डै 1 करोड रुपियाँ पैसा उसको उठिरहेछ। त्यो पैसा सबै स्कुलमा जाने हो, त्यहाँ 1% पैसा पनि धनगढी उपमहानगरपालिकाले पाउने होइन। हामीले गर्न खोजेको के हो भने स्कुलले आर्थिक ऐन यताउति कुरा नजानेको हुनसक्छ, स्कुलमा त्यो खालको प्राविधिक हुँदैन, त्यसको सहजीकरण हामीले गरिदियौँ। हामीले त्यो कुरा गरिदिने, उहाँहरूको ब्याङ्क ग्यारेन्टी जस्तो कतिपय छ अहिले पनि स्कुलहरूको पैसा आएको छैन, ठेक्का गरेको पैसै दिएको छैन ठेक्दा, किन दिएको भने त्यहाँ कुनै टुल्स नै छैन। अब हामीसँग हाम्रोबाट ठेक्का भयो भने के टुल्स हुने भएन, उसको ब्याङ्क ग्यारेन्टी हुने, उसले पैसा दिएन भने हामी ब्याङ्क ग्यारेन्टीबाट तानेर असुल उपर गर्न सकिने। त्यो नभए हुनाले त्यो कुरालाई होस् र स्कुलको आम्दानी बढोस्, स्कुलले आफ्नो आम्दानी बढेर आफ्नोमा लगाओस् र त्यो नियमसङ्गत होस् भन्ने हिसाबले हामीले धनगढी उपमहानगरपालिकाले सम्पूर्ण विज्ञापनको खर्चहरू सम्पूर्ण बेहोर्छ, कुनै पनि व्यवहार चाहिँ हामी स्कुललाई दिँदैनौँ, पैसा उहाँको खातामा हालिदिन्छौँ बढाएर, अहिलेसम्म बढेकै छ र उल्लेखनीय रूपमा बढेको छ र त्यो चाहिँ हामीले एउटा काम गरेछौँ। त्यसले चाहिँ हामीलाई लाग्छ कि स्कुलको चाहिँ आन्तरिक सञ्चालन गर्नलाई त्यसले आर्थिक रूपमा पनि मजबुत गरेको छ। अर्को कुरो के छ भने पब्लिकले माग्दाखेरि बाटो माग्ने अनि ढल माग्ने, नाली माग्ने, तर विद्यालय नमाग्ने, मतलब क्वालिटी एजुकेसन चाहियो हामीलाई भनेर नमाग्ने, यो हुँदैन भनेर चाहिँ नि हामीले चाहिँ यसलाई यो स्कुल चाहिँ नि स्कुल भने चाहिँ नि विद्या यो शिक्षा भनेको चाहिँ नि लाई गौरवको योजना बनाउनुपर्छ भनेर शिक्षालाई गौरवको योजना बनायो। यहाँहरूलाई म अनुरोध गरौँ, अघि तपाईँले एउटा डब्बा दिनुभयो, त्यो हाम्रो फर्स्ट सुरुवात हो। त्यो डब्बा कस्तो भने कतिपय बच्चाहरू आर्थिक कारणले गर्दाखेरि एउटा कटोरा किन्न नसक्ने रहेछ र डेमिल उनीहरूले हातमा थाप्ने भनेपछि त त्यहीँनिर चाहिँ नि विभेद सुरु भइगयो नि। त्यस कारण यो विभेदको अन्त गर्नुपर्छ भनेर हुन त धेरै लागेन, 50,000 मात्रै लाग्यो। यत्रो 19वटा वडामा 50,000 रुपियाँमा त्यो डब्बा, जससँग डब्बा थिएन त्यो डब्बामा 50,000मा पुरा भयो। त त्यसले के गर्यो, सबैलाई एउटै बनायो नि त विद्यार्थीलाई, होइन, एउटै बनायो। त्यस कारण यहाँहरूलाई मेरो अनुरोध के हो भने आज त यो मेयरले गएर पढाउने होइन, पढाउने शिक्षकले हो, हेडमास्टर त्यहाँको चाहिँ नि म्यानेजर हो। मैले यो कुरा पहिले पनि भनिरहेको थिएँ कि हेडमास्टर पढाउने भन्दा पनि उसको चाहिँ नि म्यानेजर स्किल चाहिँ नि उसको हो, ऊ म्यानेजमेन्टको मान्छे हो, उसले म्यानेज गर्ने स्कुल बढी। त्यसले गर्दाखेरि यो राम्रो भएको छ, सबैको प्रयास भएको छ, हामी पनि खुसी छौँ। हामीले पनि तपाईँहरूले गरेको मेहनतको जस लिन पायौँ, त्यस कारण आज चाहिँ यसो सम्मान पनि गरौँ। र धनगढी उपमहानगरपालिकाले गरेको यो शिक्षाको प्रयासको कुरा किन गरिरहेको छु भने मैले यो हाम्रो एकदमै जरुरी हो। अब आउने जनशक्ति कस्तो हुने भनेर होइन, अब आउने जनशक्तिमा यदि हाम्रो लगानी बढेन अथवा हामीले गर्न सकेनौँ भने भोलिको दिनको भविष्य अन्धकार हुन्छ। म यहाँहरूलाई उदाहरण दिन्छु। पहिले हाम्रो यहाँ 2 करोड रुपियाँ चाहिँ नि झन्डै झन्डै लगानी हुन्थ्यो होला, भनेपछि अहिले झन्डै 10 करोड रुपियाँको छ। यसलाई हामीले प्राथमिकतामा राखेको छौँ। अहिले बच्चाहरूलाई खेल्ने कुरा, कुद्ने कुरा, अब जसरी जसरी साधन स्रोत थपिँदै जान्छ हामीले चाहिँ नि सडक बनाउनु पनि दायित्व हो, तर यो पनि दायित्व हो, यसलाई पन्छाउन मिल्दैन भन्ने हिसाबले हामीले यसमा कार्यक्रमहरू अगाडि बढाएको छौँ। यसको रिजल्टको तपाईँहरूले कुरा गर्नुभयो भने हामीले अहिले जस्तो रोस्टर टिचरहरूको रोस्टर बनाएको छौँ। हामीले विज्ञापन बनाएर पहिल्यै राख्छौँ कि साइन्सको टिचरको यति, अनि म्याथको टिचरको यति, यो टिचरको यति, अनि जुन स्कुलबाट डिमान्ड आउँछ त्यो पास भएको रोस्टरबाट झिकेर टिचरहरू पठाइदिन्छौँ। त्यसले गर्दा एउटा कुरा के भएको छ भने जो अध्यक्ष टिचर आफ्ना मान्छे खल्तीबाट ल्याएर भर्ना गर्ने सिस्टम छ नि त्यो बन्द भएको छ। क्वालिटी सुधार गर्ने एउटा त्यो पनि उपाय देखियो। र ई हाजिरीमा कस्तो छ भने ई हाजिरी हामीले यहीँ हेर्न मिल्छ, यहाँ हामी यहीँ हेर्न मिलेर नगरपालिकामा हामी हेर्छौँ 19वटा वडामा कुन कुन स्कुलमा कुन टिचर आए, कुन टिचर आएनन्, कति गर्यो, हाम्रो शिक्षा शाखाले मोनिटर गर्छ र त्यो अनुसार चाहिँ तलब खातामा पठाइदिन्छ। पहिले के हुन्थ्यो, स्कुलमा जान्थ्यो काम, धेरै ठुलो तिर मारेको होइन, हामीले सानो सानो काम गरे हो। तर पहिले के हुन्थ्यो, स्कुलमा जान्थ्यो सम्पूर्ण पैसा, जस्तो 10वटा टिचर छ भने 10वटा तलब जान्थ्यो, उहाँ 6 महिना नआए पनि त्यो पैसा उहाँले लिइहाल्नुहुन्थ्यो, हेड सरसँग झगडा गरेर हुन्छ कि जे गरेर भने पैसा लगिहाल्नुहुन्थ्यो। अब त्यो चान्स छैन। त यही यसले के हो भने स्कुल त जानु पऱ्यो नि त, अब त्यहाँ त लाउनु पऱ्यो त्यहाँ अङ्गुठा, अनि मात्रै तलब पाक्ने भयो। पहिले नगए पनि तलब पाक्ने त्यो सिस्टम चाहिँ खारिज छ, जसले गर्दा यी साना साना सुधारले गर्दा भएको छ। सेन्ट्रल किचनको पनि बच्चाहरू ड्रप आउट ज्यादा हुने जुन छ त्यो हामीले त्यो सेन्ट्रल किचन जुन बनाउन लाग्छौँ त्यसले एउटा कुरा किन जो झन्डै 5000 विद्यार्थी हामीले सर्वे गर्ने बेलामा 5000 विद्यार्थीलाई गरेको हो। अहिले कति छ घुमनजी? 2800मा झरिसक्यो। हेर्नुहोस् है, यो शिक्षा एउटा कुरा के गर्नु होला नि, म सबै पत्रकारहरूलाई अनुरोध गर्छु, यो स्कुलहरूमा चाहिँ नि सङ्ख्या कसरी घटिरहेछ तपाईँहरू एकचोटि यसको पनि रिपोर्ट बनाउनु। ग्रामीण भेगमा बच्चै छैन, एउटा स्कुल छ यहाँ 13जना शिक्षक र कर्मचारी छन्, 11जना विद्यार्थी छन्। बुझ्नुभयो त? राज्यको त्यहाँ लगानी छ, दुनियाँ बिल्डिङ बनिरहेछ, यस्तो बनिरहेछ, ठुल्ठुलो लगानी भइरहेछ, तर के भने विद्यार्थी छैन। यो एकदम उदेक लाग्दो कुरा छ र यही अवस्था रहेर हामीले समयमा यसलाई चाहिँ नि सुधार गरेनौँ भने 10देखि 20 वर्षको बिचमा विद्यालय रहन्छन्, टिचर रहन्छन्, तर विद्यार्थी हुँदैन। सामुदायिक स्कुल यो कन्डिसन आउनेवाला छ। यो कुरालाई हामी प्रयास गरेका छौँ। म यहाँ सबैलाई यो प्रति सचेत हुन र यसको गुणस्तर सुधार गर्न र म आज फेरि पनि भन्न चाहन्छु, हाम्रा हेड सरहरू यहाँ आउनुभएको छ, सबैले मेहनत गर्नुभएको छ। यसले के हो भने सरकारी स्कुलको प्रतिस्पर्धा भइसकेपछि उहाँहरूको पनि प्राइभेट स्कुललाई पनि त समस्या भयो नि त। 62बाट उहाँ 87% पुग्नु, कहाँको शिक्षा सुधार भयो त? धनगढीको शिक्षा सुधार। हाम्रा मान्छेहरू ठुलो ठुलो पोइन्टमा पुग्नु। अब धनगढीको जनशक्ति बलियो भयो नि त। धनगढीमा आएर पढ्ने धनगढीका जनताहरू अब ठुलो पोस्टमा जाने भए, कोही बिजनेसम्यान बन्ला, कोही चाहिँ जागिरे बन्ला, कोही नेता बन्ला, जे बन्ला, त्यो आयो नि त। कहाँ 62 60.2 थियो क्या हो सायद 79मा, अहिले उहाँहरूले जम्प मारेर 87 पुर्याइसक्यो। 87 भए त अब त नेपालभरिमा चाहिँ नि धनगढीको चाहिँ नि रिजल्ट चाहिँ नि उहाँ प्राइभेट स्कुलको पनि रिजल्टलाई तुलना गर्नुपर्ने अवस्थामा हाम्रो प्राइभेट स्कुलको साथीहरू हुन्छ। म उहाँहरूलाई पनि, उहाँहरूको प्रयासलाई पनि धन्यवाद दिन चाहन्छु। यो समग्रमा धनगढीको जनताले चाहिँ नि शिक्षित हुने र एउटा कम्पिटिसन गर्ने, भोलिको दिनमा कम्पिटिसन भएर अगाडि बढ्ने जुन चान्स यहाँहरूले दिलाउनु भएको छ। यो सम्पूर्ण यसमा अभिभावकदेखि व्यवस्थापनदेखि सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।